नेपालमा स्वास्थ्यसँग सम्बन्धित धेरै चुनावी एजेन्डाहरू बने। हामी अस्पताल बनाइदिन्छौँ, हामी स्वास्थ्य चौकी बनाइदिन्छौँ, हामी डाक्टरको व्यवस्था गरिदिन्छौँ, हामी विकटमा डाक्टरहरूलाई व्यवस्थापन गर्छौँ, यी धेरै कुराहरू आए। तपाईँ विकट ठाउँमा बसेर काम पनि गर्नुभयो नेपालका दुर्गम जिल्लाहरूमा। र मैले बाहिर कतै सुनेअनुसार स्वास्थ्य बिमाको जुन अहिले नेपालमा प्रचलनमा आएको छ त्यो प्रचलन चाहिँ
कैलाली जिल्ला।
कैलाली जिल्लाबाट सुरुवात भएको हो र त्यति बेला तपाईँ त्यो अस्पतालको डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर।
र तपाईँले त्यसको सुरुवात गर्नुभएको हो भन्ने खालको कुरा पनि बाहिर आएको थियो, के यो साँचो हो?
यो कुरा एकदम सत्य हो। यो राष्ट्रिय स्वास्थ्य बिमा हाम्रो नेपालमा 2073 सालदेखि हाम्रो नेपालको विभिन्न स्वास्थ्य संस्थाहरूमा नेपालको सबै जिल्लामा लागू गर्ने यो योजना हो। र सर्वप्रथम यो स्वास्थ्य बिमा हाम्रो सेती त्यो बेला अञ्चल अस्पताल थियो, म हुँदा अञ्चल अस्पतालबाट हामी नेपाल सरकारको मन्त्रालय, नेपाल स्वास्थ्य सेवा विभाग को समन्वयमा सेती अञ्चल अस्पताल कैलालीमा छ, कैलाली जिल्लामा रहेको छ, नौ अञ्चलको अञ्चल अस्पताल हो त्यो। त्यो अञ्चल अस्पतालबाट हामीले स्वास्थ्य बिमा सुरु गरेका छौँ र त्यो बिमा कार्यक्रम चाहिँ नेपालको सम्पूर्ण जिल्लामा लागू हुने योजना रहेको छ।
कसको योजना थियो त? तपाईँको योजना थियो कि सरकारको योजना थियो?
यो हामी संयुक्त रूपमा नेपाल सरकारको र हाम्रो पनि योजना संयुक्त रूपमा त्यही कैलाली जिल्लाबाट नै सुरु गर्ने भन्ने छलफलबाट नै निर्णय गरेर हामीले लागू गरेका छौँ।